आज साउन 17 गते यो मेरो चाहिँ जन्मदिन 2030 साल 4 महिना 17 गते म पाँचथर जिल्लाको साबिक आङसराङ मेलबोटे त्यतिखेरको गाउँ पञ्चायत थियो र त्यहाँ त्यसको 6 नम्बर वार्ड डुबाटे भन्ने ठाउँमा 2030 साल साउन 17 गते जन्मिएको र 2040 साल फागुन 3 गतेदेखि यहाँ टाँडी साबिक वार्ड नम्बर 2, अहिले मिक्लाजुङको वार्ड नम्बर 3 भएको छ, त्यहाँ 40 सालदेखि बसोबास गरेर 40 साल फागुन 5 गतेदेखि यस विद्यालयमा कक्षा 5 मा एडमिसन गरेर त्यो विद्यालयको विद्यार्थी हुँदै 2046 सालमा एसएलसी दिए पश्चात क्याम्पसतिर गइयो र ब्याचलरको परीक्षा सकिएर 2052 सालको अस्थायी आयोग उत्तीर्ण गरेपछि शिक्षण पेसामा संलग्न हुँदै 2068 साल माघ 30 गते मेरो यस विद्यालयमा सरुवा भएको थियो। फागुन 1 गतेदेखि यस विद्यालयमा हाजिर भएर विद्यालयको शिक्षकको रूपमा काम गरियो र 2052 साल वैशाखदेखि 68 माघसम्म मैले शिक्षक बन्ने अवसर प्राप्त गरेको विद्यालय टाँडी माध्यमिक विद्यालयमा करिब करिब 15 वर्ष जति शिक्षण गरियो र त्यसपछि 2068 साल फागुन 1 गतेदेखि यस विद्यालयमा हाजिर भएर 2068 साल फागुन 5 गतेदेखि यस विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त भयो र हालसम्म निरन्तर रूपमा यस विद्यालयमा त्यो जिम्मेवारीमा रहेर काम गरेको र उमेरले अब 50 वर्ष पुरा भइसकेको स्थिति। आज जन्मोत्सव कहिलेकाहीँ बिहानको क्लास सुरु भएको स्थिति हुन्थ्यो, पहिले 11-12 बिहान थियो, त्यतिखेर कहिलेकाहीँ बिहानको स्टाफसँग राखेर बसेर यसै गरी जन्मोत्सवको शुभकामना आदान प्रदान गरिन्थ्यो। कहिलेकाहीँ अनि दिउँसोको स्कुल लागेको हुँदैन थियो, कहिलेकाहीँ स्कुल लागेको बेला आफूले पनि त्यति महत्त्वका साथ नलिएको परिस्थिति पनि रह्यो। र अब यो लामो शिक्षण अवधि सँगसँगै यस विद्यालयको जिम्मेवारी सम्हालेपछि हालसम्मको स्थितिमा आउँदा थुप्रै कार्यक्रमहरू थपिए, शिक्षक स्टाफ पनि थपिँदै म प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्दाखेरि चाहिँ 24 जनाको स्टाफ थियौँ हामी। आज हामी त्यसको ठिक दोब्बर 48 जनाको स्टाफ भएर यो विद्यालयका शैक्षिक कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। र यो विद्यालय आफै पढेको विद्यालय र यही विद्यालयमा प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्दै यहाँसम्म आउँदाखेरि र आज जन्मोत्सवको अवसरमा म आफूलाई एक प्रकारले भाग्यमानी नै ठान्दछु र यो समयसम्म साथ दिनुहुने, कार्यक्रम सञ्चालन गर्न, विद्यालयका सबै गतिविधिहरूलाई ड्राइभ गर्नुहुने सबै शिक्षक कर्मचारी साथीहरूलाई म यो मेरो जन्मोत्सवको अवसरमा सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र सबैको अब जन्मोत्सव वर्षमा एकपटक सबै साथीहरूको जन्मदिन, जन्मोत्सव, विशेष गरी म यो आजको दिनलाई चाहिँ जन्मोत्सव भन्छु। जन्मदिन भनेको त्यही दिन हो जुन दिन जन्मिएको छ, त्यसदेखि वार्षिक रूपमा आउने त्यही दिनलाई जन्मोत्सवको रूपमा मनाउने गरिन्छ। हुन त मैले यो आज त्यस्तो ठुलो स्पेसल विशेष कार्यक्रम त केही होइन, तैपनि यी विभिन्न समयहरू, यी विभिन्न कार्यक्रमहरू चाहिँ अब जीवनकालमा स्मरणीय बन्दै जान्छ र यो अब जन्मोत्सव हामी सबै जति यहाँ कार्यरत छौँ, वर्षमा एकपटक सबै साथीहरूको जन्मोत्सव पर्छ र यो टिम यहाँबाट हामी पछि कोही रिटायर भएर जान्छौँ, यी क्षणहरूको सम्झना हुन्छ, अभिलेख हुन्छ। त्यस कारणले पनि यो वर्षदेखि अलि जन्मोत्सवलाई अलिकति साथीभाइको यति धेरै शिक्षक कर्मचारी साथीको टिमभित्र बसेर आफ्ना चाहिँ जीवनकालका ती अविस्मरणीय क्षणहरूलाई सङ्कलित गर्ने भन्ने उद्देश्यले पनि यो एउटा छोटो जमघटको कार्यक्रम मैले सोच बनाएको हो। र यो विद्यालय विशेष गरी हामीलाई पढ्ने अवसर पनि यही विद्यालयले दियो र यही विद्यालयमा शिक्षक बन्ने अवसर पनि हामीले प्राप्त गऱ्यौँ। कति साथीहरू टाढाबाट आउनुभएको छ, कति हामी धेरै यही विद्यालय पढेर शिक्षक बनेका छौँ। त्यसैले अब अस्ति पनि हामीले एउटा स्टाफ मिटिङमा जन्मोत्सवको अवसरमा चाहिँ विद्यालयलाई पनि एउटा हामीलाई यो अवसर दिने यो संस्था यहाँका पूर्वजहरूले स्थापना गरेर यो प्लेटफर्म हामीलाई दिनुभएको छ, यो अवसर प्राप्त भएको छ। त्यसैले विद्यालयलाई पनि हामीले समृद्ध बनाउँदै लाँदाखेरि आफ्नो स्पेसल डेमा एउटा केही गिफ्टहरू दिएर विद्यालयको पनि एउटा अभिलेखमा जन्मोत्सवका अवसरमा शिक्षक कर्मचारीहरूले दिएका सामग्रीहरूको पनि एउटा चाहिँ अभिलेख राखौँ भन्ने पनि अस्ति प्रस्ताव गरिएको थियो। र अगाडि जन्मोत्सव पर्ने साथीहरूको कोही बिदाको बेला कोही केमा पर्यो, अब आज सबै स्कुल पनि खुलेको दिन अनि आफैबाट प्रारम्भ गर्नु पर्यो भनेर मैले विद्यालयलाई एउटा सानो, अब हुन त हामी धेरै त्यस्तो खर्चिलो गर्नुपर्छ भड्किलो गर्नुपर्छ भन्ने मानसिकतामा छैन, त्यो गर्नु पनि हुँदैन। आफूलाई इच्छा लागेको एउटा सानो चाहिँ उपहार विद्यालयलाई दियो भने त्यो अभिलेखीकरण हुन्छ, त्यसले पछिसम्म आफूलाई पनि स्मरण गराउँछ, विद्यालयले पनि सम्झिन्छ। त्यो भएर मैले एउटा सानो भित्तेघडी विद्यालयलाई हस्तान्तरण गर्नलाई आजको मेरो जन्मोत्सवको अवसरमा विवेश अध्यक्षज्यूलाई पनि निमन्त्रणा गरियो। सबै साथीहरूले धैर्यतापूर्वक सहभागी भइदिनु भयो। र अब म यो उपहारलाई भनौँ अथवा यो भित्तेघडीलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मार्फत म हस्तान्तरण गर्न लागिरहेको छु। र यो कार्यक्रममा सहभागी हुने सबै सबै साथीहरूका व्यक्तिगत, पारिवारिक, सामाजिक, शैक्षिक सुस्वास्थ्यको कामना पनि म मेरो तर्फबाट सबैलाई त्यो कामना पनि गर्दछु। र मलाई हौसला, प्रेरणा, साथ सहयोग गरेर म मेरो व्यक्तित्व यहाँसम्म पुर्याउने सबै साथीहरू सबै प्रेरणाको स्रोत र धन्यवादका पात्रहरू रहनुभएको छ। म यी कुराहरू राख्दै अब विवेश अध्यक्षजीलाई यो एउटा भित्तेघडी यो विद्यालयमै रहने गरी अध्यक्ष, अब व्यवस्थापन समितिको अध्यक्ष, विद्यालयको प्रमुख व्यक्तित्व र उहाँलाई म यो हस्तान्तरणको कार्यक्रमका निम्ति म अनुरोध गर्छु। ल,
अध्यक्षज्यूलाई चाहिँ हजुरले
धन्यवाद।
स्टाफ जीवनबाट यसो मानिसहरू।
अब यहाँ 51 वर्षको यात्रा, हाम्रो 49 वर्ष, 48 वर्षको यात्रा।
शिक्षक साथीहरूको तर्फबाट के
जन्मोत्सव श्रद्धेय प्रअज्यूको जन्मोत्सव कार्यक्रमको यो छोटो अनौपचारिक कार्यक्रमको अध्यक्षता गरिराख्नुहुने यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी यस विद्यालयका प्रधान अध्यापकज्यू जसको हामी जन्मोत्सव मनाइरहेका छौँ, साथै विभिन्न विभागमा विभागीय प्रमुख जिम्मेवारी सम्हाल्नुहुने विभागीय प्रमुख सरहरू लगायत सम्पूर्ण यस कालिका सामुदायिक माविमा कार्यरत सम्पूर्ण शिक्षक सरहरू, त्यसै गरी सिभिल इन्जिनियरिङ विभागका प्रशिक्षक सरहरू, साथै कर्मचारी ज्यूहरू। हेड सरबाट आज एउटा नयाँ कार्यको शुभारम्भ भएको छ। योभन्दा अगाडि केही दिन अगाडि हाम्रो नियमित बैठक अन्तर्गत सरबाट एउटा उद्घोषी भएको थियो। यो बिचमा हामी केहीजनाको जन्मदिन पनि पर्यो। यो बिचमै सरले भन्नुभयो पश्चात अब कतिको बिदाको बेला पनि परिदियो। त्यसले गर्दाखेरि पनि अब हामी कतिले चाहँदा चाहँदै पनि हेड सरको उद्घोष अनुसारको कार्यक्रमलाई अगाडि बढाउँ भन्दै गर्दाखेरि अब त्यो बिदाले गर्दाखेरि पनि असमर्थ भइएको जानकारी गराउँदै अब यसले निरन्तरता पाउनेछ, हामी सबैले निरन्तरता दिनेछौँ। एउटा राम्रो कार्यको सुरुवात पनि भएको छ। विद्यालयसँगको सम्बन्धले सुमधुर पनि बनायो। हामी बिचमा एउटा सामिप्यता पनि खडा गरौँ र हेड सरको यो 50औं जन्मोत्सवले थप ऊर्जा, थप जोस, थप जाँगर सामाजिक, शैक्षिक, भौतिक लगायत सम्पूर्ण क्षेत्रमा ऊर्जा प्राप्त हुने नै छ। यो विद्यालय मात्र होइन, विद्यालयदेखि बाहिरको पृष्ठभूमिमा पनि उहाँको यस अझै बढ्दै बढ्दै जानेछ र आगामी वर्षमा अझ योभन्दा भव्य र सभ्य ढङ्गले उहाँको सर्वाङ्गीण विकास भएको हामीले देख्न पाऊँ भन्ने शुभेच्छा सहित सरलाई सम्पूर्ण विद्यालय परिवारका स्टाफको तर्फबाट, सहकर्मी शिक्षकहरूको तर्फबाट 50औं वर्षको जन्मोत्सवको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
नमस्कार। आज 2050 साल, 50 साल भनौँ न, 50 वर्ष वसन्त पार गरेर 51 वर्षको यात्रामा चल्नुहुने, यात्रा गर्नुहुने हाम्रो आदरणीय यस विद्यालय प्रशासक र प्रथम कुरो के भन्न चाहन्छु भने यस विद्यालयमा यति धेरै म पनि 18 वर्ष टिचिङ गरेँ, स्टाफहरू हुनुहुन्छ, साथ र सहयोगको अपेक्षा विवेश चाहन्छ। र अर्को कुरा, यस विद्यालयमा भएका भौतिक संरचनाको क्रममा र अनेक विविध समस्याको बारेमा पनि हजुरहरूकै साथ र सहयोग हुन्छ भन्ने पनि अपेक्षा रहन्छ, व्यवस्थापनले त्यही चाहन्छ। र आजको यस कालिका सामुदायिक विद्यालयका प्रधानाध्यापक मातृप्रसाद नेपालीज्यूको 50औँ 5 दशक पार गरेर 51 वर्षको यात्रामा आज 17 गते पार गर्दै हुनुहुन्छ। यसमा उहाँलाई हार्दिक सम्मान र शुभकामना दिन चाहन्छु र उहाँको अब आगामी भौतिक, अघि उहाँले भनिरहनुभयो, भौतिक, शैक्षिक हरेक पक्षहरू स्थानीय समुदायतर्फबाट, विवेक समुदायतर्फबाट साथ सहयोग अविरल रहनेछ र अगाडि बढ्नेछ र कुनै पनि समस्या अप्ठ्यारो असजिलो रहने छैन भन्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। र यति भन्दै आजको यो स्टाफज्यूहरूलाई यस कालिका माविका सम्पूर्ण आजको अत्यन्तै ऐतिहासिक दिवस लागेको छ, हार्दिक शुभकामना र उपस्थित ज्यूहरूलाई पनि सम्मानसहित म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब यो आज मेरो जन्मोत्सवको अवसरमा उपस्थित भएर शुभकामना दिनुहुने दिवेश अध्यक्ष, सबै शिक्षक कर्मचारी स्टाफलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब हामी विद्यालय अबको जन्मोत्सवको अवसर हामीसँग अभिलेख छँदैछ। अबको जन्मोत्सवको अवसरमा विद्यालयले जन्मोत्सव पर्ने शिक्षक कर्मचारी साथीहरूलाई यसै गरी टिफिनमा यसो यहाँ बोलाएर टिका लगाइदिएर यसो खदाले सम्मान गरेर शुभकामना दिने कार्यक्रम विद्यालयको तर्फबाट रहनेछ भन्ने कुरा पनि जानकारी गराउँदै र अब हाम्रो नास्ताको टाइम पनि भएको छ। आजको नास्ताको व्यवस्थापन मैले मैले यहाँ क्यान्टिनमा अनुरोध गरेको छु र सबै साथीहरूलाई नास्ता ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो नास्ता खाँदा खाँदै।